हाई गर्ल्स, आज चाहिँ म अफिसियल मेकअप गर्न गइरहेको छु। यो मेकअप चाहिँ हामीहरू अफिस जाँदा भयो, कलेज जाँदा भयो अनि कुनै पनि जब इन्टरभ्यूहरूमा जाँदाखेरि यो मेकअप गर्न सकिन्छ। फर्स्ट अफ अल हामीले चाहिँ टोनर युज गर्नुपर्छ मेकअप गर्नभन्दा अगाडि। टोनरले चाहिँ हाम्रो स्किनलाई एकदमै रिफ्रेस गराउनु हेल्प गर्छ। मसँग चाहिँ निभियाको टोनर छ। टोनर चाहिँ हामीले मजाले हाम्रो फेसमा लगाउनुपर्छ। अनि मसँग एलोभेरा जेल छ। एलोभेरा जेल चाहिँ मेरो स्किन एकदमै ड्राई छ, फाउन्डेसन मजाले ब्लेन्ड नहुने भएको कारणले गर्दाखेरि म चाहिँ एलोभेरा जेल युज गर्ने गर्छु। जेल युज गरिसके पछाडि तपाईहरुले चाहिँ सनस्क्रिन पनि युज गर्न सक्नुहुन्छ। सनस्क्रिनले चाहिँ हाम्रो स्किनलाई घामबाट जोगाउँछ। अब हामी मोइस्चराइजर युज गर्छौँ। मोइस्चराइज चाहिँ एकदमै जरुरी छ। हाम्रो फाउन्डेसन चाहिँ मजाले ब्लेन्ड हुनुमा चाहिँ मोइस्चराइजरको पनि एकदमै ठुलो हात हुन्छ। मेरो स्किनमा चाहिँ सेटाफिल मोइस्चराइजर चाहिँ एकदमै राम्ररी बस्ने भएको कारणले गर्दाखेरि म चाहिँ यही ब्रान्डको युज गर्छु। अनि मोइस्चराइजर क्रिम मजाले लगाइसके पछाडि हामी चाहिँ प्राइमर लगाउँछौँ। प्राइमरले चाहिँ हाम्रो फाउन्डेसनलाई एकदमै मजाले ब्लेन्ड गराउँछ अनि हल्का साइनिङ पनि दिने हुँदाखेरि हामीहरू प्राइमर लगाउँछौँ। मसँग चाहिँ तालेमे ब्रान्डको प्राइमर छ। तपाईहरुलाई पनि तपाईँको स्किन अनुसारको सुट हुने प्राइमर युज गर्नुहोला। म चाहिँ मेबिलाइन फिट मी फाउन्डेसन युज गर्छु। हाम्रो स्किनभन्दा वान सेड डार्क चाहिँ हामीले फाउन्डेसन युज गर्नुपर्छ। फाउन्डेसन लगाउँदाखेरि हामीले फाउन्डेसन ब्रस अथवा ब्युटी ब्लेन्डर युज गर्न सक्छौँ। ब्युटी ब्लेन्डर युज गर्दाखेरि चाहिँ हामीले हल्का पानी अथवा स्प्रे हालेर एकदमै सफ्ट बनायौँ भने चाहिँ मजाले हाम्रो स्किनमा ड्याब हुन्छ अनि राम्ररी फाउन्डेसन हाम्रो स्किनमा लाग्छ। फाउन्डेसन लगाइसके पछाडि चाहिँ हामीले कम्प्याक्ट पाउडर अथवा लुज पाउडर युज गर्न सक्छौँ। हामीले स्किनमा हल्कासँगले ब्रसले ड्याब गर्नुपर्छ। हामीले आइब्रो कोर्दाखेरि जहिले पनि बिचबाट कोर्नुपर्छ। आइब्रो कोरिसके पछाडि हामीले आइब्रोलाई फिनिसिङ दिनको लागि कन्सिलर अथवा फाउन्डेसन युज गर्न सक्छौँ। मसँग चाहिँ कन्सिलर सिद्धिएर मैले फाउन्डेसन युज गरेको छु र कन्सिलर चाहिँ हाम्रो स्किनभन्दा वान सेड ब्राइट हुनुपर्छ। मेकअपमा सबैभन्दा एट्र्याक्टिभ पार्ट भनेको चाहिँ आइस हो। हाम्रो आइल्यासेस चाहिँ कर्भ छ भने हाम्रो आँखा एकदमै एट्र्याक्टिभ देखिन्छ। अब हामी मास्कारा लगाउँछौँ। हामीले मास्कारा ओपन गर्दाखेरि एकदमै सिम्पली वेमा ओपन गर्नुपर्छ। यसलाई हामीले पम्प गर्यौँ भने यसभित्र हावा छिर्छ र हावा छिर्यो भने मास्कारा ड्यामेज हुने भएकोले हामीले यसलाई अलग्गै निकाल्छौँ। अनि मस्कारा एप्लाई गर्दाखेरि चाहिँ हामीले आइल्यासेसको रुटबाट नै लगाउनु पर्ने हुन्छ। कन्टुर गर्दाखेरि चाहिँ हामीले हाम्रो इयरको टप भागबाट चाहिँ स्ट्रेट हामीले कन्टुरको मार्क तान्न सक्छौँ। कन्टुर गर्दाखेरि चाहिँ हामीले धेरै लामो कोर्नु हुँदैन र हामीले यो माथिपट्टि तानेर यसलाई चाहिँ ब्लेन्ड गर्नुपर्ने हुन्छ। कन्टुर ब्लेन्ड गर्दाखेरि चाहिँ हामीलाई एङ्गल ब्रस चाहिन्छ। एङ्गल ब्रस चाहिँ एकपट्टि छोटो र एकपट्टि लामो हुन्छ। मसँग चाहिँ कन्टुर प्यालेट सिद्धिएको भएर मैले आइस्याडो युज गरेको छु।
हाम्रो फेसलाई चाहिँ दिनभरि एकदमै फ्रेस देखाउनको लागि ब्लसरको ठुलो हात हुन्छ। ब्रसमा चाहिँ हामीले थोरै ब्लस लिएर चाहिँ हल्का स्माइल गरेर हाम्रो यो टप भागमा चाहिँ लगाउनु पर्ने हुन्छ। लगाउँदाखेरि चाहिँ हामीले जहिले पनि माथिपट्टि तान्नुपर्छ। अब हामी हाइलाइटर लगाउँछौँ। अघि हामीले ब्लस गरेको भागभन्दा अलिकति माथिपट्टि, अनि हामीले हाम्रो नोजमा पनि हाइलाइट लगाउन सक्छौँ। मसँग चाहिँ क्याट्राइसको लिपस्टिक छ, यो चाहिँ न्युड कलरमा छ। लिपस्टिक लाउनुभन्दा अगाडि चाहिँ हामीले हाम्रो लिपमा फाउन्डेसन युज गऱ्यौँ भने लिपस्टिकको फ्याक्ट कलर आउँछ र राम्ररी लाग्छ। कलेज, अफिस अनि इन्टरभ्यूहरू जाँदाखेरि चाहिँ हामीले रेड लिपस्टिकहरूभन्दा चाहिँ नुड कलरको लिपस्टिक चाहिँ एकदमै धेरै पर्फेक्ट हुन्छ। लिपस्टिक लगाइसके पछाडि चाहिँ हामीले कम्प्याक्ट अथवा लुज पाउडर चाहिँ माथिबाट लगायौँ भने चाहिँ हाम्रो ओठ वरिपरि चाहिँ छरिँदैन, लिपस्टिक कन्स्ट्यान्ट भएर बस्छ। मेकअप सकिसके पछाडि हाम्रो मेकअपलाई फिनिसिङ दिनको लागि हामीहरू मेकअप फिक्सर युज गर्छौँ। यतिको मेकअपमा हामी हाम्रो कलेज, अफिस अनि इन्टरभ्यूहरूमा जान सक्छौँ। Thank you so much लास्टसम्म हेरिदिनु भएकोमा।